ಅಯ್ಯಯ್ಯೋ, ಅಬ್ಬ ಅಮ್ಮ, ಅಕ್ಕ ಅಣ್ಣ, ladies and gentlemen, good evening, வணக்கம், नमस्कारम, जेड नेपालम। ನಾನು ಮುನ್ನಸ್ವಾಮಿ ಗಜುಧರಣ, ಇಲಂಕಿ ಕ್ರಿಕೆಟ್ ಕಪ್ತಾನ ಉಪಕಪ್ತಾನ, नेपाल क्रिकेट पत्रकार संघ निमन्त्रण एउटा आन्ध्रा मुडी फत्तै खुसीले एड्ले माडियಲ್ಲ ತಂಡ ಓಡಿಲ್ಲ ಮಂತ್ರಿಜಿ ಮುಸು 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 ಟ್ವಲ್ಲ ಉಡಿಯಲ್ಲ ಎಡ್ಲೆ ತಮಿಳ ನಬುಜ ಟ್ವಲ್ಲ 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 ಇಂಗ್ಲಿಷ್ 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 एउटा ओके ब्रोकर इङ्ग्लिस बुझे बुझेर नबुझे यस्तो सिधा ಎಡ್ಲೆ ಮಾಡಿ ಅಲ್ಲೇ. I would like to thank you for this opportunity, but I am not opportunist because I am player, not a politician. ताली पडे पडे ಇಲ್ಲ ಮಾಡಿ ಇಲ್ಲ ತಂಡೋಡಿ ನೇಪಾಳ ಮಿನಿಸ್ಟರ ಮಹೇಶ್ವರ ಗತರಾಜನ ठुस्सो ಮಾಡಿ ಇಲ್ಲ ಮಾಡಿ ಒಡಿಯಾ ಎಕ್ಸ್ಕ್ಯೂಸ್ ಮೀ ಹೇಳಕ್ ಆಡಿ नेपाली खेल क्षेत्र दोस्तम थरपस्टम मुटु ट्वाल हे हे बढेला ಎಡ್ಲ ಮಾಡಿ ಅಲ್ಲೇ ವಾಡಕಂ ವಾಡಕಂ ತಾಲಿಕ್ ಲೋಪಿ ವಾಡಕಂ ಪಾಲಿಟಿಷಿಯನ್ ಪ್ಲೇಯರ್, ಪೊಲಿಟಿಷಿಯನ್ ಪ್ಲೇಯರ್ ಉಷ್ಟೇ ಉಷ್ಟೇ ಪ್ಲೇಯರ್ ಆತ್ಮಬಲ್ ಆತ್ಮಬಲ್ ಪೊಲಿಟಿಷಿಯನ್ ಮುಡೆಬಲ್ ಬಾವು ಎಡ್ಲು ಮಾಡಿ ಇಲ್ಲ ತಂಡು ಓಡಿ ಇಲ್ಲ ನೇಪಾಳ ಕ್ರಿಕೆಟ್ ದೋಸ್ತ ಹೊಡಿಲ್ಲ ಮಾಡಿ இப்படி இருக்க ಮಾಡಿ ಎಲ್ಲ ಕ್ರಿಕೆಟ್ ಖೇಲ ಖೇಲಾಡಿ ಗುಂಜಿ ಮಾಡಿ ಹೇಳು ನೇಪಾಳ ಕಲ್ಚರ ಕ್ರಿಕೆಟ್ ಪೊಲಿಟಿಷಿಯನ್ खेलकुद छ धुर्मुसे कुवा कुवा खेलाडी पलाइन मन्त्री मुसु मुसु टाढ बुढी आडी हुनु ಎಡ್ಲ ಮಾಡಿ ಎಲ್ಲಿ ಎಪ್ಪಡಿ ಇಂಗ್ಲಿ ಮಾಡಿ ಇಲ್ಲಿ ನೇಪಾಳ ಕಂಟ್ರಿಯ ಪ್ಲೇಯರ್ ಇಂಡಿಪೆಂಡೆಂಟ್ ಲೀಡರ್ ಸಲ ಸಪ್ಪ ಇಂಡಿಪೆಂಡೆಂಟ್ ರಾಷ್ಟ್ರವಾದ ಎಡ್ಲೆ ಎಡ್ಲ ಮಾಡಿ ಎಲ್ಲ ನೇಪಾಳ ಆದ ಬುಜೆಟ ಆದ ನವಜೆ ಮುಸು ಮುಸು ಟಾಲ್ಲ ಕೊಡಿ ಪೌಣೆ ಉಲ್ ತಾಗ್ಲ ಮಾಡಿ मेरो मित्र मनोज गजुरेल उडी नेपाल इन्भाइट तर्र तालीबाट उडेले। कस्तो दिनमा कार्यक्रम गरेछ आज भने जुन भाषा आफूलाई आउँदैन त्यही उल्था गर्नु परेछ। जम्मा दिएको मलाई 10 मिनट समय, गजुरेललाई 10 मिनट, मेरो रेलको इन्जिन स्टार्ट हुनै 20 मिनट लाग्छ। अब यो म बाँकी 5 मिनट के गरौँ थाहा छैन। अब हाम्रो क्रिकेटर मुन्नस्वामी गजुधरनको अलिअलि त बुझ्नुभयो, बाँकी त मैले पनि बुझेको छैन। मैले बुझेको चाहिँ एउटा मात्रै कुरो उहाँको, पहिलो कुरो उहाँले गजबसँग भन्नुभयो, जुन कानले होइन हृदयले सुन्नुपर्ने कुरो।
ಅಯ್ಯಯ್ಯೋ.
उहाँले भन्नुभयो खेल त सबै खेल्छन्, तर सबभन्दा ठुलो खेल जिन्दगीको खेल हो। सबभन्दा ठुलो खेल जिन्दगीको खेल हो। फरक यति हो कि त्यो जिन्दगीको खेल तपाईँ आफैले बनाएको मैदानमा खेल्नुहुन्छ कि अर्काको काखमा खेलौना भएर खेल्नुहुन्छ। मैले उहाँलाई सोधेँ, स्वामीजी खेलाडी र खेलौनामा के फरक छ? उहाँले भन्नुभयो हेडले माड इल्ले तान्डोड इल्ले तेरा पडेङ्की पडेङ त्यत्रो सिकाएर डायलग बिर्सिन्छ भनेर गाली गर्नुभयो। उहाँले भन्नुभयो खेलाडी जो आफ्नो क्षमता र कौशलमा खेल्ने गर्छ, खेलाडी जो आफ्नो कौशलता र क्षमतामा खेल्ने गर्छ, खेलौना त्यो हो जो सोर्स र फोर्सका आधारमा खेलाडी भएर जागिर खान्छ। अब अगाडि माननीय मन्त्रीज्यू हुनुहुन्छ, अब यो हास्य व्यङ्ग्य हो, पाचन शक्ति पक्कै पनि बलियो बनाएर आउनु भएको होला। मलाई विश्वास छ प्रचण्डजीले त मलाई पचाइसक्नु भएको छ भने उहाँ कमरेडले नपचाउने कुरो भएन। नै नै डराउनु पर्दैन कसैले पनि। म ग्राहक अनुसार माल बेच्न जान्दछु। कुन माल कहाँ बिक्री हुन्छ, कहाँ घाटाको व्यापार हुन्छ त म गर्दैन। मैले पनि सिकेको छु नि व्यापारीबाट। उहाँले भनेको अर्को एउटा राम्रो कुरो लागेको, एउटा भविष्यवाणी गर्नुभयो। उहाँले यस्तो मिठो भविष्यवाणी गर्नुभयो। आजसम्म नेपालले सम्भवतः मैले बुझेसम्म ओलम्पिक्समा एउटा पनि पदक ल्याएको छैन भन्ने कुरो हाम्रो साथीहरूले मलाई गर्नुभयो, कोही ल्याएको छ कि थाहा छैन, तर उहाँले एउटा भविष्यवाणी गर्नुभएको छ कि अब 2024 को पेरिस ओलम्पिकमा नेपालले नयाँ इतिहास रच्दैछ। मलाई थाहा छ झुटो कुरा गर्दा मान्छेले ताली भड्काउँछ। नयाँ इतिहास रच्दैछ, 100 जनाको जम्बो टोलीले त्यो ओलम्पिकमा आगो बाल्दैछ। ती 100 यस भनेको फ्याट्टै पुग्छ मेरो त। अस्ति यहीँ मैले पहिला जोगी भएर एउटा कार्यक्रम गरेको थिएँ, बाँधो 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 पूर्व बाँधो पश्चिम बाँधो मेची बाँधो काली बाँधो सिमानामा तोवाल बाँधो काला पानी बाँधो लिपलेका बाँधो गरेको थिएँ। त्यसको भोलिपल्ट इन्डियाले नक्सा निकाल्थ्यो। मैले त जे भने फ्याट्टै त्यही पुग्छ। गजुधरनले भन्नुभएको छ 24 को ओलम्पिकमा नेपाली 100 जना जाँदैछन्, यहाँ बडो गजबको टोली पनि जाँदैछ, उहाँले घोषणा गरिसक्नु भएको छ। 100 जनामा 10 जना काङ्ग्रेसको तर्फबाट, 10 जना कम्युनिस्टको तर्फबाट, 10 जना माओवादीको तर्फबाट, 10 जना आरक्षणमा राजावादीको तर्फबाट, 10 जना जनजातिको तर्फबाट, 10 जना मधेसीको तर्फबाट, 80 भयो। 10 जना होइन 60 भएछ, 10 जना पिछडा वर्गकोबाट, 10 जना अगडा वर्गकोबाट, 10 जना हाकिमका गर्लफ्रेन्ड र बाँकी 10 जना गर्लफ्रेन्डका पनि बोयफ्रेन्ड। सुन्नुहोस् अब कसरी नेपालले त्यहाँ तहल्का मचाउँदैछ 2024 मा। उहाँ भन्नुहुन्छ नेपालले यसरी संसार प्रसिद्धि काम गर्दैछ ओलम्पिकमा कि ती 100 जना पेरिस पुग्छन् तर तिनीहरूलाई ओलम्पिक कमिटीले मैदानमा छिर्न दिँदैन। 100 जना पेरिस पुग्छन् तर तिनीहरूलाई ओलम्पिक कमिटीले मैदानमा छिर्न दिँदैन, किनभने समावेशी हुन्छ हाम्रो टिम तर खेलाडी एउटै पनि हुँदैन। म पनि एकदम खेल मन पराउने मान्छे, तर दुर्भाग्य अहिलेसम्म मलाई यो खेलले कहिले पनि मन पराएन। जब जब म खेल खेल्छु, बक्सिङ खेलेँ दाँत झऱ्यो, कराटे खेले खुट्टा भाँचियो, अघि क्रिकेट खेलाउँदा उछिटेर आफ्नै टाउका लाग्यो। मान्छे जे हो त्यो मात्रै गर्नुपर्छ आजको मेरो ब्रह्मज्ञान। अच्छा, हाम्रो गजुधरनले एउटा गजब प्रश्न सोध्नु भएको थियो, मलाई पनि नआएर म तपाईँलाई सोध्दैछु। अनि म हेडला माडे नेपाल बक्सिङ उडिले भनेर, अनि के भने हामीले बक्सिङ नेपाल उडिले, लु यसको जवाफ त आएन। अनि यसो सोच्दै आउँदै थिएँ, एक्सक्युज मी, त्यहाँ हुनुहुन्छ होइन? ओके सुन्नुहोस्, बक्सिङलाई नेपालीमा मार मुक्का झार दन्त प्लेङ्की प्लेङ प्रतियोगिता। ओके, नेताहरू पनि खुब यो खेलमा पराउनुहुन्छ। आज बिहान यहाँ सोमा आउनुभन्दा पहिले मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेँ कि कमरेड तपाईँलाई कुन खेल मनपर्छ भनेर सोधेको थिएँ। आवाज त्यति राम्रो बुझिएन।
अब हुन त साथीहरूले मलाई भाले जुत्तै मनपर्छ मलाई भन्छन्, तर त्यस्तो होइन। खासमा मलाई पहिला जेलमा बस्दाखेरि मलाई भलिबल मन पर्थ्यो, अहिले चाहिँ मलाई ओलीबल मनपर्छ। अब भलिबलमा जिउ चलाउनु पर्छ, ओलीबलमा मुख मात्रै चलाए हुन्छ।
प्रचण्डजीलाई सोधेँ मैले, कमरेड तपाईँलाई मनपर्ने खेल कुन हो? उहाँले भन्नुभयो, मने हामी अहिले राजनीतिक परिस्थिति यस्तो भएको छ कि खेलको बारेमा बोलौँ कि यो झेलको बारेमा बोलौँ, वास्तवमा मलाई सबभन्दा मनपर्ने त फुटबल हो भन्नुभयो। Comrade, what do you mean by football? माने फुटबल भनेको चाहिँ मैले पहिलादेखि नै चौमा मसाल हुँदैदेखि नै नयाँ पार्टी फुटाउँदै जुटाउँदै फुटाउँदै जुटाउँदै गरे मलाई फुटबल चाहिँ एकदमै मनपर्छ। फेरि मैले सोध्नु पर्यो न, सबैको सहभागिता गराउनु पर्यो, ग्राहक भड्किन्छन् काङ्ग्रेसका, फेरि कम्युनिस्ट त यता मिलाइसकेँ। अनि देउबाजीलाई सोधेँ, प्रधानमन्त्रीज्यू तपाईँलाई मनपर्ने खेल कुन हो आज भनिदिनु न, म लाइभ भनिदिन्छु। उहाँले यस्तो मिठो मन पराउनु,
ए बाबा भनेदेखिलाई अब के गरेर भाइ भनेदेखिलाई खेल त हात्तीले हात्ती पोलो मन पराउँछ, अब बिरालोले लुकामारी मन पराउँछ भने मलाई पनि मनपर्छ भनेदेखिलाई मलाई सबै मनपर्छ बाबा, कराटे मनपर्छ भनेदेखिलाई उसु मनपर्छ, मलाई फाइट मनपर्छ, सबै मनपर्छ, सबै खेला छु।
तर मैले आजसम्म एउटा बुझाएको छैन, यो खेल भनेको चाहिँ के हो बाबा?
हामी अन्तर्राष्ट्रिय खेलको प्रोसेसमा छौँ, प्रसङ्गमा छौँ। मोदी त छोड्ने कुरै भएन। मोदीजी बताइए आपको कौन खेल मन पड़ता है? मोदीले भने, मेरे प्यारे भाइयों बहनों, मैं दुनिया में सिर्फ दो खेल मन पराता हूं और सिर्फ दुनिया में दो ही खेल हैं, दुनिया चाहे जो कहे। पहला खेल है चल खेल, ये अपने देश के अंदर खेला जाता है, और दूसरा है छल खेल, पड़ोसियों के साथ खेला जाता है। और मित्रों, दुनिया में जो जो भी कहे खिलाड़ी भी सिर्फ दो होता है। पहला राजनीतिक खिलाड़ी मैं और दूसरा खिलाड़ियों का खिलाड़ी अक्षय कुमार होता है। और बाकी जो खेल है वो खेल नहीं है, अंग्रेजों का रखेल है। साथीहरू, मलाई दिएको समय लगभग बढी पनि भइसक्यो। साथीहरूले परबाट मलाई यसो यसो गर्दै हुनुहुन्छ, म धेरै बोल्दिनँ, पैसा पनि सिद्धो, खेल तमाम पैसा खलास भन्ने बेला भइसक्यो होला। तर जाँदा जाँदै म यही भन्न चाहन्छु कि खेलबाट हामीले सिक्ने चिज चाहिँ कस्तो भने, म एउटा मोटिभेसनका लागि म खेल हेर्ने गर्छु। ती खेलाडीहरू जस्तो फुटबलमा भनौँ न, टाइम सकिन लाग्यो, ऊ हार्ने पक्का पक्की पनि भइसक्यो, ऊ जति दौडे पनि हार्नेवाला छ, तर पनि त्यसले खेल्न चाहिँ छोड्दैन। त्योभन्दा ठुलो मोटिभेसन के हुन्छ? जबसम्म आश हुन्छ तबसम्म त्यो मान्छे आत्मविश्वास हुन्छ। तर खेलबाट अर्को सिक्ने कुरो हो, जिन्दगीका हरेक चिज खेल जस्तो लाग्छ। यो प्रकृति, अध्यात्म अझै माथि जानु पनि यो रुल अफ नेचर, भगवान त मान्नुहुन्न है यहाँहरूले, रुल अफ नेचर मान्नुहुन्छ। प्रकृतिको नियमले के भन्छ भने यो सारा ब्रह्माण्डमा जे जे घटना भइरहेछन् त्यो एउटा नियमले भइरहेछन्। यदि हामी त्यो नियम सङ्गत खेल्छौँ भने खेलको गेम पनि जित्छौँ र गेमको गेम पनि जित्छौँ। तर नियम विरुद्ध गयौँ भने कहिलेकाहीँ हामी खेल हार्न पनि सक्छौँ। किनभने ओके, दुईजनाले बुझे बजाउनु बजाए हुन्छ नै नि, यस्ता गम्भीर कुरा बुझ्न त गैँडालाई पनि 2 वर्ष लाग्छ। तपाईँहरू त मान्छे हो, आगो बुझ्नुहोस् न के भएर। हेर्नुहोस्, जीवनका सबै नियममा खेल्नुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले नियममा जीवन खेलेनौँ, घर खेलेनौँ, हाम्रो परिवार खेलेनौँ, हाम्रो खेल खेलेनौँ, जिन्दगी खेलेनौँ भने मैदानको खेलमा यदि हामीले नियम विरुद्ध खेल्यौँ भने त्यसमा के हुन्छ? त्यसमा आउट पनि हुन सकिन्छ, फल पनि हुन सक्छ। आउट पनि हुन्छ, फल पनि हुन्छ। जिन्दगीको खेल खेल्न जानेन भने महरा पनि हुन्छ, पल पनि हुन्छ। यही नै हो साथी जीवनको मोटो। खेलमा पनि काम लाग्छ, झेलमा पनि काम लाग्छ, तेलमा पनि काम लाग्छ, जीवनमा पनि काम लाग्छ। को सिटी बजाउने त्यो? मनोज गजुरेलको कमेडीमा सिटी बजाउन पाइँदैन, यो अप्राकृतिक कुरा हो। सिटी बजाउने भनेको अपोजिट सेक्सलाई हो। महिलाले पुरुषलाई, पुरुषले महिलालाई बजाउँदा सुहाउँछ। जिब्रो पड्काउने, सिटी बजाउने त्यसरी हो। अब एउटा केटाले अर्को तिग्रेलाई सुइया पार्दा मान्छेले के सोच्छन्? नै नै मलाई त चिनेको छैन, असर तपाईँलाई पर्छ। जिन्दगीका हरेक नियमहरू, हरेक खेलहरू नियमले खेल्नुपर्छ, नत्र आउट होइन्छ, फल होइन्छ, महरा हुन सकिन्छ, पाउल हुन सकिन्छ। मान्छे हाँस्छन् यी दुईटा पात्रमा। याद गर्नुहोस्, दुर्भाग्यले यी दुईको बिग्रियो होला मती, दुर्भाग्यले यी दुईको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। Enjoy life, be positive. Thank you very much. ಎಪ್ಪಡಿ ಇರಿಕಿರ ಮಾಡಿ ಎಲ್ಲ ತಂಡ ಓಡಿಲ್ಲ ತೆಲುಗು ದಶಮ ಕನ್ನಡ ಮಲ ನೇಪಾಳ ಜಿಂದಾಬಾದ್ ವಣಕಂ.